हामीले यो म सर तपाईहरुलाई यो वाचन गर्नेछु र त्यसपछि केही प्रश्न छन् भने राजनीतिक हिसाबले र हाम्रो निर्वाचन परिचालन कमिटीको प्रमुखका हिसाबले उपाध्यक्ष कमरेडले केही कुराहरू भन्नुहुनेछ र त्यसपछि 82 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि आज उम्मेदवारी मनोनयन दर्ता गराउने निर्वाचन आयोगको कार्यतालिका बमोजिम नेकपा एमाले देशका सबै 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराएको छ। हामी यहाँ तपाईहरुलाई यो कुराको जानकारी गराउन चाहन्छौँ र हाम्रो पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट आज दिउँसो ठिक 1 बजे उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसैगरी नेकपा एमाले सबैभन्दा पहिला हामीले नयाँ र अवसर जो राजनीतिक जीवनमा लामो समयदेखि लागिराख्नु भएको र विगतमा भन्दा नयाँ ढङ्गले हाम्रो पार्टी अगाडि गएको छ। अहिले हाम्रो पार्टीमा 54.54% नयाँ अनुहार निर्वाचनको प्रतिस्पर्धामा हुनुहुन्छ। 165वटै निर्वाचनका विभिन्न क्षेत्रमा प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसअनुसार मधेस र सुदूरपश्चिममा 50% नयाँ हुनुहुन्छ। कोशीमा 53.57%ले नयाँ उम्मेदवार हुनुहुन्छ। त्यसैगरी कर्णालीमा अहिले 75% नयाँ अनुहारहरू हामीले खास गरी अगाडि सारेका छौँ। यो निर्वाचनको दौरानमा लुम्बिनीमा 42.30% अगाडि छ। बागमती र गण्डकीमा क्रमशः 60.60% बागमती र 61.11% गण्डकीमा हामीले नयाँ अनुहारहरू, नयाँ उम्मेदवारहरू हाम्रो पार्टीले निर्वाचनको दौरानमा अगाडि सारेको छ। यस सन्दर्भमा अहिले जुन यस निर्वाचनलाई नेकपा एमालेलाई हराएर भत्काएका सपनाहरूलाई फेरि जगाउँदै नयाँ पुस्ताको सुन्दर भविष्य निर्माण गर्ने निर्णायक मोडका रूपमा लिनुका साथै संविधान र लोकतन्त्रको पक्षमा प्रतिगमनको विरुद्ध जनमत सङ्ग्रहका रूपमा लिएको हुँदा आजको दिनलाई हामीले विशेष दिनको रूपमा लगेका छौँ। जसरी हाम्रो मुलुकमा हिंसात्मक घटनाहरू ध्वंस सिर्जना गर्ने काम भयो, त्यसलाई हामीले एकदमै यो मुलुकमा एउटा जुन ढङ्गले विध्वंस निम्त्याउने काम भयो त्यसको हामीले कडा शब्दमा निन्दा र विरोध गरेका छौँ। यस साथै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो उम्मेदवारी दर्ता गराउनु अघि जेनजी आन्दोलनका नाममा विध्वंसकारीहरूबाट जलाइएका झापाका सरकारी तथा व्यक्तिगत घर लगायत भौतिक संरचनाहरूको निरीक्षण र पीडितहरूसँग समेत भेटभाट गर्नुभएको छ। त्यस्तै गरी हाम्रा पार्टीका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ ले लमजुङबाट र विष्णुप्रसाद पौडेलले रूपन्देहीबाट उम्मेदवारी दिनुभएको छ। महासचिवले उहाँले गोकर्ण विष्ट गुल्मीबाट, त्यसै गरी महासचिव शङ्कर पोखरेलले दाङ क्षेत्र नम्बर 2बाट, त्यसै गरी उपमहासचिव लेखराज भट्ट कैलाली, रघुवीर महासेठ धनुषा 4बाट उम्मेदवार बन्नुभएको छ। त्यसै गरी सचिवहरू भानुभक्त ढकाल तेह्रथुम, शेरधन राई भोजपुर, डाक्टर राजन भट्टराई काठमाडौँ 4, महेश बस्नेत भक्तपुर 2 र 2मा उम्मेदवारी दिनुभएको छ। यस्तै पार्टीका नेता ईश्वर पोखरेल काठमाडौँ 5बाट उम्मेदवार बन्नुभएको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले प्रत्येक नेपाली नागरिकको आत्मसम्मान, मर्यादा र स्वाभिमानलाई अक्षुण्ण राख्ने महान दायित्वप्रति दृढ प्रतिबद्ध रहँदै संविधानको सर्वोच्चता, विधिको शासन, मानवाधिकार, सामाजिक न्याय तथा विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत मूल्य मान्यताप्रति अटुट आस्था प्रकट गर्दै स्वाधीन, समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्रको विकास मार्फत समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दायित्व र जिम्मेवारीप्रति दृढ सङ्कल्प गर्दै नेपाली नागरिकहरूले राजनीतिक, सामाजिक तथा आर्थिक रूपान्तरणका निमित्त समय समयमा भएका विभिन्न आन्दोलनहरूमा अभिव्यक्त जनभावनाप्रति सचेत र संवेदनशील रहँदै यसको सन्दर्भ हामीले जेनजी युवा पुस्ताहरूले रूपान्तरण र परिवर्तनका लागि गरेका अभिमतहरूलाई समेत हामीले यसमा उल्लेख गर्न खोजेका छौँ। संवेदनशील रहँदै राष्ट्रिय अखण्डता, सार्वभौमिकता, राष्ट्रिय एकता, शान्ति, सुरक्षा र अमन चैन सुदृढ पार्ने प्रमुख दायित्व र जिम्मेवारीप्रति प्रतिबद्ध रहँदै देशभरका नेपाली नागरिकहरू, विशेषतः युवावर्ग, निजी क्षेत्र, नागरिक समाज, किसान, मजदुर, विभिन्न पेसा व्यवसायमा संलग्न सबैप्रति सङ्गठित, अनुशासित र व्यवस्थित रूपमा स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गले निर्भीक भएर आफ्नो अभिमत प्रकट गर्न हार्दिक अपिल गर्दछ। यस अवधिमा जनताको मतबाट निर्वाचित जनप्रतिनिधिमूलक संस्थामाथि गरिएको आगजनी र आक्रमण, राज्यको सम्पत्ति र संयन्त्रमाथि पुर्याएको क्षति र विध्वंस, न्याय प्रणालीमाथि गरिएको आगजनी र ध्वंस, सुरक्षा संयन्त्र र प्रणालीमाथि पुर्याएको अतुलनीय क्षति र अपमान, कानुनी शासनको उल्लङ्घन र दण्डहीनतालाई प्रश्रय गर्ने, निजी क्षेत्र, सामुदायिक संस्था तथा निजी विद्यालय, सञ्चार गृह र कर्पोरेट हाउसमा पुर्याएको क्षति नेपालको इतिहासमै कहिल्यै बिर्सन नसकिने हिंसात्मक घटनाको रूपमा नेपाली समाजले चित्रण गरिरहनेछ, सम्झिरहनेछ। तसर्थ नेकपा एमाले यस निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा मात्र नहेर्न आदरणीय आम मतदातासँग हार्दिक अपिल र अनुरोध गर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, संवैधानिक सर्वोच्चता, कानुनी शासन, मानवाधिकारको संरक्षण र प्रवर्धन, सामाजिक न्याय सहितको समृद्धिका लागि नेकपा एमालेको नेतृत्वमा तय भएका राष्ट्रिय लक्ष्य र आकांक्षा हासिल गर्न नेकपा एमालेबाट प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी मनोनयन गरेका उम्मेद्वारहरूलाई अमूल्य मतदान गरी विजय गराउन हार्दिक अपिल गर्दछ। विभिन्न बहानामा सिर्जना गरिएका हिंसाको विरोध, न्यायोचित शान्तिको स्थापना विरुद्ध न्यायोचित शान्तिको स्थापना, अराजकता विरुद्ध अनुशासन र सृजनात्मक कार्य, विध्वंसको विरुद्ध दिगो विकास र निर्माण, दण्डहीनताका विरुद्ध कानुनी शासनको पालना र प्रवर्धनका लागि यो निर्वाचन संविधान र लोकतन्त्रका पक्षमा हुने जनमत सङ्ग्रह हो। त्यसैले आउनुहोस्, यस अवसरमा नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने सबै प्रकारका षड्यन्त्रलाई परास्त गर्ने सङ्कल्प गरौँ र नेकपा एमाले विजयी बनाऊँ भनेर हामीले हाम्रो आज प्रेस नोट मार्फत जारी गरेका छौँ। र मूलत हामीले 165वटै निर्वाचन क्षेत्रमा नेकपा एमाले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराएको छ र हामीले लगभग 54-55% भन्दा बढी 165मा नयाँ उम्मेदवारहरू मैदानमा सारेर नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो शक्तिशाली पार्टी बन्ने विश्वास नेकपा एमाले लिएको छ। मैले प्रेस नोट मार्फत यति कुरा भने र बाँकी हाम्रो निर्वाचन परिचालन कमिटीका संयोजक प्रमुख कमरेड रामबहादुर थापा बादलले केही राजनीतिक कुराहरू राख्नुहुनेछ र हामी प्रश्न पत्रकारहरूको छ भने जानेछौँ। बाँकी उपाध्यक्षज्यूबाट।
उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, अब एमालेको निर्वाचन सम्बन्धी यसका नीतिहरू, यसका लक्ष्य उद्देश्यहरूको बारेमा हाम्रो संयोजकजीले यो प्रेस विज्ञप्ति मार्फतबाट स्पष्ट गरिसक्नु भएको छ। आज माघ 6 गते सबै राजनीतिक दलहरूले र स्वतन्त्र व्यक्तिहरूले आज उम्मेदवारी मनोनयन गरेका छन् र अब निर्वाचन अब एउटा विशेष चरणमा प्रवेश गरिसकेको छ। अब यो निर्वाचन हाम्रो संयोजकजीले भने जस्तै यो सामान्य एउटा नियमित एउटा संसदीय निर्वाचन होइन। हामी एउटा विशेष परिस्थितिमा अब यो निर्वाचन हुन गइरहेको छ। निर्वाचित सरकारलाई असंवैधानिक ढङ्गले विघटन गरियो र नेपाली जनताले निर्माण गरेको प्रतिनिधि सभा नागरिक सर्वोच्चताको सर्वोच्च प्रतीक प्रतिनिधि सभालाई पनि र असंवैधानिक ढङ्गले विघटन गरियो र यस्तो विशेष परिस्थितिमा यो निर्वाचन हुन गइरहेको छ। हाम्रो पार्टीले यो निर्वाचित सरकारको विघटन र प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक अलोकतान्त्रिक कदमको रूपमा एउटा निष्कर्ष निकालेको छ। त्यसकारणले चाहिँ यो निष्कर्षसहित अहिले हाम्रो पार्टी नेकपा एमाले यो निर्वाचनमा सहभागी भएको छ। हामी यो निर्वाचनमा नेकपा एमाले किन सहभागी भएको छ यसको बारेमा हाम्रो पार्टीले भर्खरै बसेको केन्द्रीय समितिले भनेको छ कि लोकतन्त्रको पुनर्स्थापनाको निम्ति हामीले यो निर्वाचनमा सहभागी हुन जरुरी छ। हामीले राष्ट्रिय स्वाधीनता राष्ट्रको स्वाभिमानलाई पुनर्स्थापना गर्नको निम्ति पनि हामी यो निर्वाचनमा सहभागी हुन जरुरी छ। हामीले देशमा एउटा राजनैतिक स्थायित्व कायम गर्नको निम्ति पनि यो निर्वाचनमा हामी सहभागी हुन जरुरी छ। र हामीले जो 23-24 गते जो विध्वंस भयो चाहिँ देशमा, त्यसको पुनर्निर्माणको निम्ति पनि हामी यो निर्वाचनमा सहभागी हुन जरुरी छ। र देशमा एउटा शान्ति सुरक्षाको पुनर्स्थापनाको निम्ति पनि हामी यो निर्वाचनमा नेकपा एमाले सहभागी हुन जरुरी छ। जरुरी मात्रै न, आवश्यक छ, अपरिहार्य छ। यी निष्कर्षहरू नेकपा एमालेको हो चाहिँ। र यसको लागि यो निर्वाचनमा हामी विजयी हुन अनिवार्य छ। हामीले यो निर्वाचन जित्नै पर्छ लोकतन्त्रको पुनर्स्थापनाको निम्ति। किन लोकतन्त्रलाई यहाँ अपदस्थ गरियो चाहिँ, लोकतान्त्रिक संयन्त्रहरूलाई चाहिँ, संस्थाहरूलाई चाहिँ यहाँ विघटन गरियो, त्यसलाई अपदस्थ गरियो चाहिँ। त्यसैले त्यसको पुनर्स्थापनाको निम्ति नेकपा एमाले यहाँका लोकतान्त्रिक शक्तिहरूले, यहाँका देशभक्त शक्तिहरूले यो निर्वाचन जित्नै पर्छ। त्यस कारणले हामी यो निर्वाचनमा, यो सङ्घर्षमा, किन यो निर्वाचन एउटा आन्दोलन हो र एउटा सङ्घर्ष हो। यो सिंहदरबार जलाउनेहरूको विरुद्ध, सर्वोच्च अदालत जलाउनेको विरुद्ध, यो शीतल निवास जलाउनेको विरुद्धको एउटा चाहिँ सङ्घर्ष हो, एउटा प्रतिरोध हो चाहिँ। नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्नेहरूको विरुद्ध यो एउटा आन्दोलन हो, यो एउटा राष्ट्रिय प्रतिरोध पनि हो चाहिँ यो निर्वाचन भनेको। त्यस कारण यो एउटा सामान्य चाहिँ संसदीय निर्वाचन होइन चाहिँ। हाम्रो पार्टीले यो निर्वाचनलाई एउटा सामान्य रूपमा लिएको छैन। जो विगतमा जो संसदको निर्वाचन हुँदै आयो त्यो रूपमा यसलाई लिएको छैन। यो एउटा असाधारण एउटा जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रहमा चाहिँ जनताहरूले चाहिँ सिंहदरबार जलाउनेहरूलाई चाहिँ छान्ने या सिंहदरबार बनाउनेहरूलाई छान्ने, यो सर्वोच्च अदालत जलाउनेहरूलाई चाहिँ निर्वाचित गर्ने वा यहाँको न्याय व्यवस्थाको रक्षा गर्ने चाहिँ सर्वोच्च अदालतलाई चाहिँ बनाउनेलाई चाहिँ छान्ने, शीतल निवास जो एउटा गणतन्त्रको प्रतीक हो चाहिँ शीतल निवास भनेको चाहिँ, त्यसकारण त्यसलाई जलाउनेहरू लुसिफरहरूलाई चाहिँ छान्ने या शीतल निवासलाई चाहिँ पुनर्निर्माण गर्ने चाहिँ पुनर्स्थापना गर्ने चाहिँ ती पात्रहरूलाई छान्ने, यो यस्तो प्रकारको जनमत सङ्ग्रह हो चाहिँ। त्यस कारण यो एउटा सामान्य निर्वाचन होइन र हामीले यस रूपमा यो निर्वाचनमा लिएका छौँ र यो निर्वाचनमा नेपाली जनताहरू चाहिँ विजयी हुनैपर्छ। यो सङ्घर्षमा उनीहरूले जित्नै पर्छ। यहाँ देशभक्तहरूले देशघातीहरू, राष्ट्रघातीहरू माथि चाहिँ विजय प्राप्त गर्नै पर्छ। त्यसरी मात्रै हामीले चाहिँ यो राष्ट्रको स्वाभिमानलाई बचाउन सक्छौँ। यहाँ लोकतान्त्रिक शक्तिहरूले जित्नै पर्छ। जितेर मात्र हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ। त्यस कारण अहिले संसदको पुनर्स्थापना गर्ने, स्थापना गर्ने भनेको चाहिँ यहाँ लोकतन्त्रको स्थापना गर्ने। त्यस कारण अहिलेको सङ्घर्ष लोकतन्त्रवादीहरू विजयी हुने कि लोकतन्त्र विरोधीहरू विजयी हुने, देशभक्तहरू चाहिँ विजयी हुने कि राष्ट्रवादी शक्तिहरू या राष्ट्र विरोधी शक्तिहरू चाहिँ जो कतैबाट चाहिँ बाह्य उसबाट चाहिँ परिचालित ती शक्तिहरू विजयी हुने भन्ने चाहिँ यो ठुलो चाहिँ एउटा चाहिँ राष्ट्रिय सङ्घर्ष पनि हो यो चाहिँ। त्यस कारणले यो रूपमा हाम्रो पार्टीले लिएको छ र हामीले सङ्कल्प गरेका छौँ, अहिलेको केन्द्रीय समितिले सङ्कल्प गरेका छौँ, हामीले यो निर्वाचन हामीले जित्नै पर्छ र नेकपा एमालेको नेतृत्वमा, हाम्रो आदरणीय अध्यक्षको नेतृत्वमा फेरि एउटा देशभक्तहरूको, लोकतान्त्रिक शक्तिहरूको सरकार स्थापना गर्नुपर्छ। यो एउटा सङ्कल्प चाहिँ हाम्रो पार्टीले गरेको छ र यो निर्वाचनमा हामीले हाम्रो आदरणीय अध्यक्षलाई भावी प्रधानमन्त्रीको रूपमा, भावी चाहिँ सरकार प्रमुखको रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ प्रस्तुत गर्ने र यो निर्वाचनमा विजय प्राप्त गर्ने भन्ने हाम्रो पार्टीले सङ्कल्प गरेको छ। त्यस कारणले अब हामी यो अभियानमा, यो राष्ट्रिय प्रतिरोध अभियानमा नेकपा एमाले मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मका हाम्रा कार्यकर्ताहरू चाहिँ अब यो अभियानमा, यो सङ्घर्षमा होमिसकेका छन्। हामीलाई विश्वास छ हामीले यो अभियानलाई हामी सफल बनाउनेछौँ र यो सङ्घर्षमा हामी विजयी हुनेछौँ। पहिला हामी यो टिकट कसलाई दिने, उम्मेदवार कसलाई चाहिँ तोक्ने भन्ने कुरामा पहिला हामी नीतिगत रूपमा स्पष्ट हुन जरुरी छ। यहाँ हामी चाहिँ अब टिकट दिने अथवा उम्मेदवार अब तोक्ने कुराहरू चाहिँ यो युवालाई दिने कि यो चाहिँ अलि बुढालाई दिने, अब यो महिलालाई दिने कि पुरुषलाई दिने, यो दलितलाई दिने कि गैर दलितलाई दिने भन्ने यो नीति चाहिँ एमालेको होइन चाहिँ। निश्चित रूपमा चाहिँ हामीले टिकट दिँदाखेरि सबैलाई समेट्ने ढङ्गले चाहिँ दिनुपर्छ। यो एमालेको नीति हो। सबैलाई चाहिँ नेतृत्व गर्ने चाहिँ अवसर दिनुपर्छ भन्ने हो चाहिँ यो त हो। त्यसको निम्ति चाहिँ यहाँ हामीले चाहिँ हाम्रो संविधानले नै कस्तो व्यवस्था गरेछ भने एउटा समानुपातिक प्रतिनिधित्वको चाहिँ व्यवस्था गरेछ, समावेशी। त्यस कारण चाहिँ त्यो कुरालाई हामी यता समावेशी प्रतिनिधित्व गर्ने हिसाब किताबले चाहिँ त्यसरी चाहिँ उम्मेदवारहरू दिने पार्टीले गरेको छ। किन यो हाम्रो संविधानले नै त्यो व्यवस्था गरेको छ। तर जहाँसम्म यो प्रत्यक्ष निर्वाचनको सवाल हो त्यसमा चाहिँ यो नियम लागू हुँदैन चाहिँ। यो समावेशिताको, यो नयाँ र पुरानोको, यसमा चाहिँ यो नियम चाहिँ मेन लागू हुँदैन। यसमा के नियम लागू हुन्छ भन्दाखेरि कसलाई टिकट दिने भन्दाखेरि जो सबैभन्दा सर्वाधिक लोकप्रिय छ अथवा जसले चाहिँ त्यो निर्वाचनमा चाहिँ जित्ने सम्भावना चाहिँ सर्वाधिक छ, सर्वाधिक सम्भावना भएकोलाई चाहिँ दिने हो टिकट चाहिँ। त्यो महिला भनेर जेनजी भनेर दिने होइन चाहिँ। त्यस कारणले चाहिँ पार्टीले चाहिँ टिकट दिँदाखेरि चाहिँ कसलाई चाहिँ त्यो टिकट दिँदाखेरि अथवा उम्मेदवारी चाहिँ तोक्दाखेरि चाहिँ जित्ने सम्भावना सर्वाधिक बढी छ, त्यो कुराहरूको विश्लेषण गरेर त्यो कुराको छानबिन गरेर चाहिँ त्यहाँ टिकटहरू दिइन्छ चाहिँ। पार्टीको यो हो चाहिँ एउटा आधिकारिक नीति चाहिँ। त्यसका निश्चित निर्वाचन क्षेत्रमा त्यसको लागि चाहिँ पार्टीले एउटा विधि बनाएको छ। त्यो विधि भनेको तलदेखि सिफारिस पार्टीले माग्छ त्यो निर्वाचन क्षेत्रमा कसलाई चाहिँ उम्मेदवार बनाउने अथवा कसलाई टिकट दिने, कसलाई त्यो निर्वाचन क्षेत्रको एउटा राजनीतिक नेतृत्व चाहिँ दिने भन्ने कुरा चाहिँ तलबाट सिफारिस माग्छ। त्यो निर्वाचन क्षेत्रबाट, जिल्लाबाट, प्रदेशबाट त्यो सिफारिस हुँदै आउँछ र अन्तिममा केन्द्रमा चाहिँ जो नामहरू आउँछ अन्तिममा केन्द्रले फेरि चाहिँ त्यसलाई विश्लेषण गर्छ। जति पनि सिफारिस आएका हुन्छन् तलबाट चाहिँ यो सबैको चाहिँ विश्लेषण गरेर केन्द्रले चाहिँ एउटा निर्णय लिन्छ कसलाई चाहिँ टिकट दिने भन्दाखेरि। त्यस कारणले सबैभन्दा लोकप्रिय अथवा सबैभन्दा बढी चाहिँ जित्ने सम्भावना भएको पात्रलाई चाहिँ पार्टीले टिकट दिन्छ। तर यो क्रममा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जो जस्तो यहाँ प्रश्नहरू आए चाहिँ कतिपयहरू चाहिँ पार्टीले चाहिँ टिकट दिइसकेपछि पछि फेरि खोसियो, फेरि अर्कोलाई दियो भन्ने जस्तो यो प्रश्नहरू यहाँ आएको छ। किनभने यो विश्लेषण चाहिँ अन्तिम चाहिँ त्यो लास्ट चाहिँ होइन टिकट नदिँदासम्म चाहिँ 6 गतेसम्म चाहिँ यो विश्लेषण पार्टीले गरिरहेको हुन्छ र त्यो क्रममा कैयनहरू चाहिँ फेरि त्यसमा पार्टीले आफ्ना पूर्वका निर्णयहरूलाई चाहिँ पुनर्विचार गरेर फेरि आफ्ना निर्णयहरू गर्छ र चाहिँ अन्तिममा चाहिँ फेरि टिकट त्यसरी चाहिँ दिन्छ। एउटा कुरा त्यो हो। अब दोस्रो, अब यहाँ तपाईँहरूले सोधेका चाहिँ विगतमा अब जुन महाधिवेशनमा भिन्न प्यानलबाट उठेकाहरूलाई पार्टीले टिकट दिएन भन्ने सवाल पनि सायद चाहिँ साथीले चाहिँ सोध्नु भएको चाहिँ।
त्यस्तो होइन चाहिँ, त्यो भिन्न प्यानलबाट उठेकोलाई पनि होइन अब पार्टीले चाहिँ टिकट दिएको छ होइन, त्यो नदिएको भन्ने छैन चाहिँ। तर कैयौँ ठाउँहरूमा फेरि जो भिन्न प्यानलबाट उठेका साथीहरू जो चाहिँ यो उम्मेदवारीमा जो आउनुभएको थियो पार्टीले त्यो सबै, किनभने तीको मात्र नाम आएन चाहिँ, त्यो संस्थापन पक्षको प्यानलबाट उठेकाहरूको नाम आएको थियो चाहिँ होइन, त्यति सबै नामहरूको समीक्षा गरेर त्यो अघि मैले भने जस्तै त्यो अहिलेको चाहिँ परिस्थितिमा सर्वाधिक चाहिँ जित्ने सम्भावना कुन पात्रको छ त्यो पात्रलाई चाहिँ दिएको। त्यसोबाट चाहिँ कैयौँहरू चाहिँ हिजो चाहिँ भिन्न प्यानलबाट अब निर्वाचनमा उठ्नुभएकाहरूले पाउनु भएन चाहिँ, यो क्राइटेरिया अनुसार चाहिँ त्यहाँ विश्लेषण गर्दाखेरि त्यही अनुसारले कैयौँहरू छुट्नुभयो चाहिँ। यहीँ भनौँ न अब भिन्न प्यानलको प्रमुखको रूपमा हाम्रो ईश्वर पोखरेलजी हुनुहुन्थ्यो, उहाँ त 5 नम्बरबाट उठ्नुभएको छ, उहाँलाई त टिकट दिएको छ र मुख्य त उहाँ हुनुहुन्थ्यो, त्यहाँ अर्को प्यानलको प्रमुख त उहाँ हुनुहुन्थ्यो, उहाँले त पाउनुभएको छ। त्यस्तै अरू कमरेडहरूले पनि टिकटहरू पाउनुभएको छ जो भिन्न प्यानलबाट उठ्नुभयो। अब उपाध्यक्ष गोकर्ण विष्टले गुल्मीबाट पाउनुभएको छ। यो रासपा भन्ने पार्टीले आफूलाई एउटा वैकल्पिक शक्ति, एउटा नयाँ शक्तिको रूपमा आफूलाई परिभाषित गर्छन् उनीहरूले आफ्नो चाहिँ स्वरूपलाई चाहिँ। हामीले त्यसरी उनीहरूलाई बुझ्दैनौँ चाहिँ। रासपा भनेको एउटा अस्थिर होइन, एउटा चाहिँ राजनीतिक दल हो है, जो अहिले भुलुक्क चाहिँ अहिले यो क्रममा चाहिँ सबै राजनीतिक दलहरूको, स्थापित राजनीतिक दलहरूको विरोध गरेर जन्मिएको चाहिँ, त्यसको चाहिँ विरोधबाट जन्मिएको पार्टी हो। त्यस कारण उनीहरूको कुनै भविष्य छैन, किन रासपाको न चाहिँ तिनीहरूको वैचारिक स्पष्टता छ न त नीतिगत स्पष्टता छ होइन, त्यो केही पनि स्पष्टता छैन चाहिँ। त्यस कारणले जित्नको निम्ति होइन उनीहरूसँग कुनै त्यो वैचारिक राजनैतिक आधार छैन, त्यस कारणले चाहिँ उनीहरूले चाहिँ जित्दैन। निश्चित रूपमा अहिले केही भ्रम दिन उनीहरू सफल भएका छन्, तर त्यो भ्रम चाहिँ धेरै दिन चाहिँ अब कायम रहँदैन। किन एउटा जमानामा चाहिँ गोएल्सहरूले पनि, नाजीहरूले पनि चाहिँ पुरै झुटलाई 100 पटक चाहिँ भन्दाखेरि त्यो सत्यमा परिणत हुन्छ अरे क्या। त्यसरी भ्रम दिएर चाहिँ नाजीहरू चाहिँ सफल भएका थिए, तर उनीहरू टिकेनन् चाहिँ। त्यसरी चाहिँ तिनीहरू आए चाहिँ त्यसरी नै उनीहरू बिलाएर गए चाहिँ। भने जस्तै अब यिनीहरू पनि यिनीहरूको कुनै आधार छैन। अब अहिलेको फेरि चाहिँ परिप्रेक्ष्यमा के हो त भन्दा अहिलेको सन्दर्भमा चाहिँ रासपा चाहिँ जो हामीले चाहिँ जेनजीहरूको चाहिँ आवरणमा चाहिँ जो आन्दोलन देखा परेपछि उनीहरू यो आन्दोलनको स्टेक होल्डरहरू थिए चाहिँ। यो चाहिँ सिंहदरबार जलाउनेहरूभित्रका एउटा स्टेक होल्डरहरू यिनीहरू पनि थिए चाहिँ। तपाईँलाई थाहा छ चाहिँ जब चाहिँ यो जेनजी आन्दोलन पश्चात जस प्रतिनिधि सभा विघटनपछि र यता सरकार विघटनपछि सेनाले एउटा वार्ताको सहजीकरण गरेछ र त्यसबेला चाहिँ सेनाले के भनेछ भन्दाखेरि चाहिँ यो वार्तामा को कोलाई बोलाउनु त, अब यो नयाँ सरकार बनाउनुको लागि अन्तरिम सरकार बनाउँदाखेरि चाहिँ सेनाले भनेछ एउटा ती यो आन्दोलनको एउटा स्टेक होल्डर सिंहदरबार सर्वोच्च अदालतसित निवास जलाउने स्टेक होल्डरहरूमा चाहिँ यो रासपा पनि हो चाहिँ उनीहरूलाई पनि बोलाउनु पर्छ भनेर चाहिँ सेनाले भनेको छ। तर त्यो पछि आएर चाहिँ त्यहाँ विवाद भइसकेपछि, त्यहाँ विरोध भइसकेपछि तिनीहरू त्यसमा चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएनन् चाहिँ, तर अप्रत्यक्ष रूपमा तिनीहरू सहभागी भए चाहिँ। अहिले के देखियो त भन्दाखेरि चाहिँ ती स्टेकल जो सरकार बन्यो त्यो त बारबार फाउन्डेसनका मेम्बरहरू रहेछन् चाहिँ। अहिले उनीहरू चाहिँ रासपाको उसबाट चाहिँ चुनाव लड्दैछन्, बालेन रासपाबाट चाहिँ चुनाव लड्दैछन्। के देखियो भन्दाखेरि चाहिँ त्यस कारणले चाहिँ यी सिंहदरबार जलाउनेहरू स्टेक होल्डर भएको हुनाले यिनीहरूको चाहिँ विजय त्यो चाहिँ सम्भव छैन चाहिँ, यिनीहरूको पराजय मात्रै हुनसक्छ। त्यस कारणले यो कुराहरू चाहिँ नेपाली जनतालाई क्रमशः बुझ्दैछन्। जो भ्रमित थिए यो भ्रमबाट नेपाली जनताहरू चाहिँ अब चाहिँ भ्रममुक्त हुँदैछन् क्रमशः चाहिँ। त्यस कारणले चाहिँ रासपाको पराजय चाहिँ यो सङ्घर्षमा चाहिँ अनिवार्य छ र एमालेको, नेकपा एमाले जो चाहिँ धरहरा बनाउने हो एमाले चाहिँ, यो एमाले भनेको सिंहदरबार बनाउने हो एमाले चाहिँ, त्यस कारणले यसको जित चाहिँ सुनिश्चित छ। लोकतन्त्रको पुनर्स्थापना गर्नको निम्ति लोकतान्त्रिक शक्तिहरू, राष्ट्रवादी शक्तिहरू र वामपन्थी शक्तिहरूको बिचमा सहकार्य हुनुपर्छ, राष्ट्रविरोधी शक्तिहरूलाई परास्त गर्नको निम्ति भन्ने हाम्रो नीति चाहिँ रहँदै आएको हो। हिजो पनि त्यो थियो। त्यसकारण नेपालमा एउटा राजनीतिक स्थायित्वको निम्ति हामीले चाहिँ लोकतन्त्रवादी शक्तिहरूसित एउटा सहकार्य गऱ्यौँ र एक ढङ्गले हामीले एउटा स्थायित्व चाहिँ हामीले कायम गर्यौँ चाहिँ नेपालमा चाहिँ। तर त्यसलाई चाहिँ अनेक षड्यन्त्रद्वारा चाहिँ त्यो सरकार नै विघटन गरियो र संसद नै विघटन गरियो चाहिँ। त्यस कारण अहिले पनि हामीले फेरि संसदको र एउटा स्थायित्वको निम्ति चाहिँ सहकार्य चाहिँ आवश्यक छ भन्ने छ। त्यस कारणले चाहिँ तर हामीले भने जस्तो हाम्रो पार्टीले लिए जस्तो चाहिँ त्यो ढङ्गले चाहिँ अहिले चिज अगाडि बढेको छ। तर आगामी दिनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ लोकतान्त्रिक शक्तिहरूसित हाम्रो सहकार्य चाहिँ हुन सक्छ, हुन्छ भनौँ चाहिँ। त्यसलाई कुनै न कुनै रूपबाट चाहिँ हामी सहकार्य गर्छौँ। विशेष गरेर चाहिँ यहाँ हामीले सहकार्य गर्ने भनेको चाहिँ लोकतान्त्रिक शक्ति भनेको चाहिँ एउटा मूल शक्तिको रूपमा चाहिँ नेपाली काङ्ग्रेसले त्यसको प्रतिनिधित्व गर्दै आएको थियो चाहिँ। त नेपाली काङ्ग्रेस अहिले चाहिँ फुट भयो अथवा त्यहाँ एक ढङ्गले चाहिँ त्यहाँ नेतृत्व परिवर्तन भयो चाहिँ हैन, अहिले त्योभित्र एउटा सङ्घर्ष चलिरहेको छ र नेपाली काङ्ग्रेसको एउटा हिस्सा के अरे यो सहकार्य गर्न हुन्न वामपन्थी शक्तिहरूसित, राष्ट्रवादी शक्तिहरूसित भन्ने एउटा मत जब्बर छ र त्यो त्यहाँ विजय भएको छ चाहिँ। यताबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ सहकार्य नहुन पनि सक्छ भन्ने देखिन्छ, किन उनीहरूको त्यो नीति होइन। तर अर्को पक्ष नेपाली काङ्ग्रेसभित्रको पक्ष चाहिँ जसलाई हिजो चाहिँ शेरबहादुरजीले चाहिँ नेतृत्व गर्नुहुन्थ्यो चाहिँ सहकार्य गरेर जानुपर्छ राष्ट्रको स्वाभिमानलाई बचाउनको निम्ति, देशमा एउटा राजनीतिक स्थायित्वको निम्ति र लोकतन्त्रलाई सुदृढ गर्नको निम्ति चाहिँ वामपन्थीहरूसित सहकार्य गरेर जानुपर्छ भन्ने उहाँहरूले नीति लिनुभएको थियो। उहाँको अहिले पनि त्यो देखिन्छ। त्यस कारणले कुनै न कुनै रूपबाट चाहिँ फेरि त्यो शक्तिसित हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहकार्य आगामी दिनमा हुनसक्छ।
यहाँले भने जस्तो यो दिगो राजनीतिका कुराहरू गरे, सक्षम कुरा, अब निर्वाचन प्रणालीलाई केही फेरबदलका कुराहरूमा यहाँको भन्नु केही छ? त्यो अहिले अस्थिर राजनीति हुनको कारण धेरै।
अब यहाँ यस्तो हो, जस्तो अब अहिले हाम्रो निर्वाचनको चाहिँ हाम्रो एजेन्डाहरूमा मुख्यतः पाँचवटा एजेन्डाहरू हुन्छन्। अहिले हाम्रो पार्टीले अहिले घोषणापत्र त तयार पारेको छैन, तैपनि यसको चाहिँ मुख्य अहिले हामीले चाहिँ मूल हाम्रो एजेन्डा भनेको चाहिँ राष्ट्रिय स्वाभिमान अथवा राष्ट्रिय अस्तित्वको रक्षा अथवा त्यसको स्वाभिमानको पुनर्स्थापना एउटा हाम्रो एक नम्बर चाहिँ हाम्रो एजेन्डा, निर्वाचनको हाम्रो एक नम्बर एजेन्डा भनेको त्यो हो। त्यस कारणले हाम्रो अहिलेको एउटा मुख्य नाराभित्रमा चाहिँ राष्ट्रघातीहरूको विरुद्ध चाहिँ एउटा राष्ट्रिय प्रतिरोध अभियानको रूपमा चाहिँ निर्वाचन लैजाने भन्ने चाहिँ हाम्रो छ। दोस्रो चाहिँ हाम्रो एजेन्डा, राजनीतिक एजेन्डा भनेको चाहिँ लोकतन्त्रको पुनर्स्थापना चाहिँ। लोकतन्त्रको पुनर्स्थापना भनेको अब आउने चाहिँ संसदमा लोकतन्त्रवादीहरू, राष्ट्रवादीहरूलाई विजयी बनाउने चाहिँ अबको संसद लोकतन्त्रवादी र वामपन्थीहरूको वर्चस्व भएको, राष्ट्रवादीहरूको वर्चस्व भएको संसदमा बदल्ने चाहिँ, लुसिफरहरूलाई, लेन्डुपेहरूलाई चाहिँ को संसद बन्नबाट चाहिँ यो देशलाई बचाउने चाहिँ भन्ने हाम्रो त्यो। त्यस कारण लोकतन्त्रको पुनर्स्थापना भन्ने हो र त्यसको निम्ति चाहिँ अब हामीले ठोस रूपमा यसलाई चाहिँ मूर्त गर्दाखेरि यो नारालाई चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा चाहिँ एउटा देशभक्त र लोकतान्त्रिक सरकारको एउटा पुनर्स्थापना गर्ने, यसलाई हामी पुनर्स्थापना भन्छौँ चाहिँ। जसरी चाहिँ लोकतन्त्रको पुनर्स्थापनाको यो सरकार नेकपा एमालेको नेतृत्वमा चाहिँ एउटा देशभक्त र लोकतान्त्रिक शक्तिहरूको चाहिँ सरकार पुनर्स्थापना गर्ने भन्ने हाम्रो यो नारा चाहिँ अब अहिलेको हुन्छ। तेस्रो कुरा चाहिँ हामीले संविधानको रक्षा गर्ने र राजनीतिक स्थायित्वको निम्ति चाहिँ संविधानको संशोधन गर्न जरुरी छ चाहिँ, किन जो अस्थिरता चाहिँ नेपालमा आयो त्यसको एउटा कारण चाहिँ संविधान छ। यो संविधानभित्रको निर्वाचन प्रणाली, शासकीय स्वरूप चाहिँ एउटा कारण हो अस्थिरताको चाहिँ, राजनीतिक अस्थिरता। यो अस्थिरताको फाइदा उठाएर चाहिँ यहाँ तख्तापलट गरे चाहिँ डिप स्टेटहरूले चाहिँ।
त्यसकारणले हामीले चाहिँ यो अस्थिरताको अन्त्य गर्नको निम्ति हामीले संविधान संशोधन गर्न जरुरी छ। त्यो संविधानको मुख्य दुईटा धाराहरू चाहिँ एउटा निर्वाचन प्रणाली र अर्को शासकीय स्वरूपमा हामीले संशोधन गर्न जरुरी छ। त्यो चाहिँ वास्तवमा चाहिँ अस्थिरताको चाहिँ कारण त्यहाँ छ। एउटा त्यो हाम्रो चाहिँ अहिलेको निर्वाचनको एउटा एजेन्डा त्यो हुन्छ, हामी जनताको बिचमा जान्छौँ यो एजेन्डालाई लिएर चाहिँ। र तेस्रो चाहिँ मैले अघि नै भनेको थिएँ होइन, पुनर्निर्माणको जनजीविका प्रश्नहरू, विकासको योजना हाम्रा यो पनि हुन्छ योजनामा चाहिँ, हाम्रो एजेन्डामा यो हुन्छ, तर यो मुख्य भित्र आउँदैन। अहिलेको यो निर्वाचनको विगतमा चाहिँ विकास होइन, डेभलपमेन्ट मेन मुद्दा हुन्थ्यो भने अहिलेको यो निर्वाचनको मेन मुद्दा चाहिँ विकासको मुद्दा होइन कि यो लोकतन्त्रको राष्ट्रियताको मुद्दा चाहिँ अहिलेको चाहिँ मेन हुन्छ चाहिँ। संविधान संशोधनको मुद्दा, राजनीतिक स्थायित्वको मुद्दा चाहिँ मेन चाहिँ अब हामी बनाएर लिएर जान्छौँ।